चाहिँ ह्युमन प्यापिलो भाइरस भन्छ, एचपिभी, यो चाहिँ खतरनाक हुन्छ। यो यसले सर्भिकल क्यान्सर जेनेरेट गर्ने प्रायः जस्तो यसको उयो हुन्छ क्षमता। त्यसले गर्दा हामीलाई यसमा हामीले टार्गेट गर्नेछौँ र यसलाई चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री पीएस तामाङज्यूले नै अस्ति 28 तारिकको दिन यसलाई लन्च गरेको छ। लन्च गरेर हाम्रो सिक्किमभरि जति यो कुद्दै गरेको अहिले 14 वर्षमा कुद्दै गरेको नानीहरू नपुगेको होइन, हो, 14 वर्ष कुद्दै गरेको कम्प्लिट गरेको चाहिँ भन्नु भएन, उनीहरूलाई यो दिनेछ। र अब सिक्किममा अहिले हामीले अस्ति एसटिएनएमबाट थाल्यौँ, साथसाथै प्रत्येक डिस्ट्रिक्ट हस्पिटल पनि थाल्यौँ र प्रत्येक पिएचसीमा यसले जुन प्रोभाइड गर्नुपर्ने नानीहरूलाई इन्जेक्सनहरू, एचपिभी भ्याक्सिनेसनहरू, त्यो हामीले सबैलाई प्रोभाइड गर्ने हामीले प्रबन्ध मिलाएका छौँ।
सर, यो कहाँ कहाँ हुनेछ र कति कभर हुनेछ यसपालि?
यसले त अब हाम्रो चाहिँ अनुमान छ टोटल जति एप्रोक्सिमेटली हाम्रोमा डाटा एभाइलेबल मुताबिक चाहिँ अराउन्ड 5000 छ नानीहरू running in the age group of 14, female childs, girl childs. त्यसले गर्दा यसलाई कभर गर्ने हेतुले हामीले सबै पिएचएससी जो छ सबै डिस्ट्रिक्टतिर, कुना ठाउँ ठाउँमा जो छ पिएचसी, डिस्ट्रिक्ट हस्पिटलहरू छ र हाम्रो गान्तोकमा जो अर्बन हेल्थ सेन्टरहरू छ, सोकेताङ छ, त्यहाँ हामीले लगाउने प्रबन्ध मिलाएको छौँ।
सर, कति भ्याक्सिन सेन्ट्रल गभर्मेन्टले अहिले प्रोभाइड गर्छ?
सेन्ट्रल गभर्मेन्टले हामीलाई 7,000 दिएको थियो, तर अब हाम्रो अनुमान मुताबिक 7,000, 5,000 जस्तो मात्रै छ हाम्रो गर्ल चाइल्ड, यो those running the age of 14, त्यो चाहिँ त्यस्तो हामीले डाटा हामीले पाएका छौँ।